सम्पूर्णमा नमस्कार। आज म मोमो गराउँदैछु साथीहरू। देख्न सक्नुहुन्छ यो मैदाको रोटी, त्यसपछि यो चाहिँ किमा, कुखुराको मासुको किमा। यो चाहिँ यसमा चाहिँ प्याज, मसला, अदुवा, लसुन राखेर अनि किमा तयार बनाएँ हैन गाइजहरू। त्यसपछि अहिले यसरी चाहिँ मैले मोमो बनाउँदैछु। मोमोको डल्ला हेर्नुहोस् है, मिसिनले बनाएको मोमो हामी खाँदैनौँ, आफ्नै हातले बनाएको अर्ग्यानिक मोमो चाहिँ खाइन्छ। यसरी बन्छ मोमो है। अब मैले चाहिँ मोमो बनाइरहेको छु साथीहरू, सधैँ बनाउँछु मैले मोमो, आज पनि बनाउँदैछु। कस्तो लाग्छ तपाईँहरूलाई मेरो मोमो हैन, खाएर प्रतिक्रिया दिनुहोला। यो मोमो एकदमै स्वादिष्ट बन्छ। मोमोसँग सुप पनि हुन्छ जाडो महिनामा, सुपसँग अनि पिरो चटनीसँग मोमो खानुको बेग्लै मजा साथीहरू है। यति बेला म कन्टिन्यू यो मोमोको डल्ला बनाउँदैछु। एकदमै चिसो छ अहिले मौसम, त्यसैले मोमो बनाउन लागेको। मोमोको सुपसँग तातो तातो मोमो खानुको बेग्लै मजा हुन्छ जाडो महिनामा है साथीहरू। मैले चाहिँ एकदम छिटो बनाएँ भने एक घन्टामा लगभग लगभग धेरै नै मोमो बनाउँछु मैले, 20-25 प्लेट मोमो बनाइसक्छु मैले एक घन्टामा। तर आज अलिक बिस्तारै बनाइरहेको छु। हेर्नुहोस् है, मोमो बनाउने तरिका यसरी हो। ठ्याक्कै यहाँ राख्यो, मैले राम्रोसँग सिकाइदिन्छु है मोमो बनाउनलाई। धेरैजना साथीलाई यो मोमोको मुजा बनाउन आउँदैन हैन, यसरी नआउनु साथी यहाँ हेर्नुहोस् है, राम्रोसँग मेरो भिडियो हेर्नुहोस् है। यहाँ यसरी राख्नु, ठ्याक्कै एउटा हातले यसरी समाउनु, यसरी यसरी, त्यसपछि यसरी एउटा हातले चलाउने, एउटा हातले, अनि ठ्याक्क बिट मर्छ साथीहरू है। मोमो बनाउनु चाहिँ यसरी हो। सुरुमा चाहिँ बानी पर्न पर्ने रहेछ, मलाई पनि सुरुमा आउँदैन थियो। लगभग लगभग 3-4 महिना चाहिँ प्र्याक्टिस नै गर्नु परेको मलाई। अहिले चाहिँ यसरी मैले मोमो बनाउँछु। मोमोको धेरै प्रकारहरू बन्छ। यसको डिजाइन गोलो मात्रै होइन, लाम्चो पनि बन्छ। जस्तो बनाउनु सक्यो त्यसरी बनाउने हो। यो चाहिँ मैले कुखुराको मोमो भएको हुनाले मैले चाहिँ गोलो आकारमा बनाएँ। अब तपाईँलाई मैले लाम्चो आकारको मोमो पनि बनाएर देखाउँछु है त साथीहरू। अब म लाम्चो आकारको मोमो बनाउँछु। हेर्नुहोस् है, लाम्चो आकारको मोमो यस्तो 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 पारेपछि हेर्नुहोस् है, यो चाहिँ लाम्चो आकारको मोमो बन्यो। तर मैले धेरै जसो गोलोमा मोमो नै गराउँछु, किन लाम्चो आकारको मोमो गराउँदाखेरि भाँडामा राख्ने ठाउँ हुन्न कि धेरै ठाउँ ओगट्छ। तर यो गोलोको आकारको मोमो फेरि एकदम ट्याक्कसँग राख्न मिल्छ, धेरै डिस्टर्ब हुन्न यसको लागि। अब मैले कति मोमो बनाइसक्छु हेर्नुहोस् है कर्मैसँग। बल त लगभग लगभग 1.5-2 प्लेट हुँदैछ। मैले चाहिँ यहाँ 3-4 क्रेट मोमो बनाउनु पर्ने छ क्या अहिले एकैछिनमा। जे होस् मोमो बनाउनु चाहिँ म पर्फेक्ट छु साथीहरू, खाने भए आउनुहोला। यो पिठोको चाहिँ एकदमै राम्रो हुनुपर्छ। यो सेटिङ एकदम राम्रोसँग मुछेको पिठोबाट मात्रै चाहिँ मोमोको मुजा राम्रो पर्छ है। पिठो राम्रोसँग मोल्लेन भने यो मुजा नै पर्दैन, मोमो फुट्ने डर हुन्छ। तर चाहिँ मैले चाहिँ एकदमै राम्रोसँग पिठो मारेर बेलेर त्यसपछि यसरी काटेको भएको हुनाले चाहिँ यस्तो राम्रोसँग बनिरहेछ होइन। त्यही भएर पिठो बेल्ने बेलामा एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ मोमो गराउने साथीहरूले। पिठोको मुजा चाहिँ पर्नको लागि एकदम पिठो चाहिँ सेटिङ हुनुपर्ने हुन्छ। राम्रोसँग पिठो मुछ्यो भने राम्रै बन्छ क्या मोमो। तर जस्तो पाइ बेल्यो त्यसमा चाहिँ कुनै साह्रो कुनै गिलो भयो भने मोमोको डिजाइन राम्रो आउँदैन। अहिले चाहिँ म यसरी सेटिङ भएको पिठोबाट बनाउँदैछु। यसरी बनायो भने सजिलो हुन्छ, किनभने उता मोमोको पिठो रेडी भएको हुन्छ, यता चाहिँ ठ्याक्क मुजा पार्न मात्रै हुन्छ। यसरी बनाउँदाखेरि अलिक छिटो बन्छ, काम अलि मेलो सर्छ होइन साथीहरू।
अब यो किमामा के के मसला हाल्यो भनेर चाहिँ प्रश्न आउला। यसमा चाहिँ मैले अदुवा लसुनको पेस्ट, जिराको धुलो, हल्का खुर्सानी, मोमो मसला, थोरै टेस्टिङ पाउडर पनि हालेको छु यसमा। मोमोमा चाहिँ टेस्टिङ पाउडर हालेन भने मिठो हुँदैन, त्यसैले चाहिँ यसमा टेस्टिङ पाउडर पनि हालेको छु। अब यसमा तपाईँले हरियो धनियाँ काटेर मिसायो भने अझ स्वादिलो बन्छ मोमो। हरियो धनियाँ र हरियो प्याजको पत्ता राखे पनि एकदमै स्वादिलो। र प्रायः जसो मोमोको किमामा चाहिँ बोसो राखिन्छ साथीहरू, होइन? कुखुराको पनि बोसो नै राखेर बनाउने गरिन्छ। कुखुराको चाहिँ छाला, त्यसपछि पछाडिको ब्याक साइडको मासु प्रायः जसो राख्छन् किमामा। सबै किमामा पनि त्यही हो, धेरै जसो बोसो राखेर हुन्छ। तर धेरै बोसो मात्रै राखेको पनि मिठो हुन्न। मोमोमा तेलको मात्रा बढी हुन्छ, स्वास्थ्यको लागि राम्रो हुँदैन। त्यसैले ठिक्क ठिक्क राख्नुपर्ने हुन्छ। हेर्नुहोस् है कस्तो बन्छ मेरो मोमो। मोमो म पाराखी साथीहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। यस्तो चाहिँ पिठोलाई यस्तो गराएर यसरी लगभग लगभग मैले 3 प्लेट जति मोमो अहिले बनिसक्यो होला यति बेला। मलाई चाहिँ धेरै नै मोमो बनाउनु पर्ने छ, तर अहिले चाहिँ म अलिक सोलो बनाइरहेको छु साथीहरू, अलिक सोलो बनाइरहेको छु किनभने पिठो कम छ, त्यसैले एकदम कम बनाइरहेको छु मैले। लगभग मोमो मैले लगभग 3-4 प्लेट जति बनाइसकेँ गाइजहरू। अब यो मोमो चाहिँ स्टिम गरेर खान चाहिँ सकिन्छ। मोमो चाहिँ चटनी चाहिँ एकदमै स्वादिष्ट बनाउनु पर्छ है साथीहरू। चटनीलाई एकदमै तिल राखेर अनि टमाटर पकाएर, अदुवा लसुन खुर्सानी पकाएर, त्यसपछि तेलमा पकाएर, त्यसपछि त्यसमा टिमुरको छोप राखेर पिस्यो भने एकदमै स्वादिष्ट बन्छ क्या मोमोको चटनी। हो, त्यो चटनीसँग चाहिँ यो तातो मोमो चोप्दै खाने, त्यसपछि सबको सुप एकदम मजाको। लगभग लगभग मोमो बनाएर अझै किमा यति धेरै छ गाइजहरू, यो सबै मैले भ्याउनु पर्ने हुन्छ क्या। बल्ल त लगभग 3 प्लेट जति बन्यो होला। यो सबै किमा भ्याउनु पर्ने हुन्छ। अब कति बन्छ हेरौँ। यसरी पिठो चप्किन्छ के,